नमस्कार सबैजनामा। आजको टपिक रहेको छ जेनरल इन्फर्मेसन एबाउट लेजिस्लेसन। यो भनेको कोशी प्रदेश एसिस्टेन्ट सब इन्जिनियरिङको एक्जामिनेसन जुन हुन गइरहेछन् अब आउँदो वैशाख 20 गते, यही वैशाख 20 गते, त्यसको लागि यो धेरै धेरै इम्पोर्टेन्ट रहेको छन्। यो भनेको सेक्सन बी को टपिक रहेछन् 8.1 Local Government Operation Act 2074। त्यहाँ दिएको रहेछन् related to local infrastructure development भन्ने टपिक दिएको रहेछन् सिलेबस वाइज हेर्दा। यही टपिकको आज हामी एमसिक्यू लिएर आएका छौँ। तपाईँहरूलाई भिडियो राम्रो लागेमा यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक र कमेन्ट पनि गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 1 मा रहेको छन्, what is the short title of this act? यो एक्टको, यो लोकल गभर्नमेन्ट एक्टको सर्ट टाइटल के रहेछन्? नेपाल गभर्नमेन्ट एक्ट 2074 हो कि लोकल गभर्नमेन्ट्स एक्ट 2000 एक्ट हो कि लोकल गभर्नमेन्ट अपरेसन एक्ट 2074 हो कि गभर्नमेन्ट अपरेसन एक्ट 2074 हो? यो एक्ट भनेको लोकल गभर्नमेन्ट एक्ट 2074 हो, अप्सन 1 को सी नम्बर। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 2 मा, when did the Local Government Operation Act 2074 come into the force? यो एक्ट कहिले, नेपालीमा भन्दा प्रमाणीकरण डेट कहिले हो भनेर सोधेको रहेछन्। प्रमाणीकरण डेट भनेको 2074 3 महिना 1 गते हो कि इमिडिएटली अपन इनएक्टमेन्ट हो कि 2074 6 महिना 29 गते हो? यो डेट अफ एथेन्टिकेसन भन्नाले ती प्रमाणीकरण मिति भनेर सोधेको रहेछन्। यो भनेको यही मिति हो, यो मिति 2074 6/29 गते भने हो प्रमाणीकरण डेट हो यो लोकल गभर्नमेन्ट अपरेसन एक्ट 2074 को। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 3 मा, in the context of rural municipality who is referred to as the chairperson? गाउँपालिकाको चेयरपर्सन को हुनेछ भनेर के नाम केले रिफर गर्छ भनेर सोधिरहेछन्। मेयर हो कि the chief administration officer हो कि the head of rural executive body हो कि the vice chairperson? Rural म्युनिसिप्यालिटीको chairperson भनेको the head of the rural executive body हो, अप्सन नम्बर सी। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 4 मा, what term is use for the head of a municipality in this act? के भनिरहेछन् भने यो म्युनिसिप्यालिटी भनेको नगरपालिकाको हेड भन्नाले कुन हेडलाई कुन टर्म युज गरिन्छ हेडलाई रिप्रेजेन्ट गर्नलाई त्यही सोधिरहेछन्। चेयरपर्सन हो कि चेयरपर्सन भन्नाले गाउँपालिकाको रुरल म्युनिसिप्यालिटीको हेडलाई त्यो इन्डिकेट गर्ने रिप्रेजेन्ट गर्ने टर्मलाई चेयरपर्सन भनिन्छ भने मेयर भनेको नगरपालिकाको, त्यही भएर option number B mayor is correct option. And this one chairperson is a head of municipality, this one chairperson is a head of rural municipality, त्यही भएर अप्सन नम्बर बी भनेको मेयर भनिन्छन्, नगरपालिकाको प्रमुख भन्ने गरिन्छन्। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 5 मा, what does executive body refer to under this act? Under this act what does executive body refer? Only the municipal executive body हो कि only the rural executive body, both rural and municipal executive body, the district coordinate committee? यो एक्जिक्युटिभ बडी, यो कार्यपालिकाको, यो एक्जिक्युटिभ भन्नाले कार्यपालिका, यो कार्यपालिका भित्र के के पर्दो रहेछन्? बोथ पर्दो रहेछन्, rural and municipal executive body, both body falls under this executive body. यो एक्जिक्युटिभ बडी के रिप्रेजेन्ट गर्छ भने both rural as well as municipal executive बडीलाई रिप्रेजेन्ट गरिरहन्छ यो एक्टभित्र, त्यही भएर option number C is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6 मा, which article of the Constitution of Nepal is mentioned regarding the establishment of rural assemblies? यो भनेको कुन आर्टिकल नम्बर कुनमा, आर्टिकल नम्बर कुनमा रुरल एसेम्ब्लिज भनेको गाउँसभा हो कि? गाउँसभा भन्नाले कुन आर्टिकलमा उल्लेख गरेको छन्? यसको हामीले अफिसियल पिडिएफ हेर्दा गाउँसभाको एकैछिन यहाँ दिएको रहेछ नेपालीमा। गाउँसभाको भनेको 222मा रहेको छन्। त्यसै गरी जिल्ला समन्वय समिति भन्नाले 220मा रहेको छन्। जिल्ला सभा भनेको 220मा रहेको छन्। गाउँपालिका भन्नाले यो त यही हो हामीले सोधेको। गाउँसभा भन्नाले संविधानको धारा 222 को उपधारा 1 बमोजिमको गाउँसभा सम्झिनुपर्छ। यो भनेको कहाँ उल्लेख गरेको छन् भने नेपालको संविधानको धारा 222मा उल्लेख गरेको रहेछन्। त्यसै गरी जिल्ला समन्वय समिति भन्नाले संविधानको धारा 220मा उल्लेख गरेको रहेछन्। जिल्ला सभा भनेको 220मै उल्लेख गरेको रहेछन्। त्यही भएर यहाँ क्वेसन के भन्दो रहेछ भने which article of the Constitution of Nepal is mention regarding the establishment of rural assemblies? योमा के हुने भयो? 6 को एन्सर नम्बर सी 222, रुरल एसेम्ब्ली भनेको गाउँसभा। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 7मा which article of the Constitution of Nepal is mention regarding the establishment of district assembly? जिल्ला सभा कुनमा उल्लेख गरेको थियो? हामीले भर्खर हेरेको आर्टिकल नम्बर 220मा। जिल्ला सभा भनेको आर्टिकल नम्बर धारा 220मा। त्यसै गरी अर्को रहेछन् क्वेसन नम्बर 8मा according to the act who determine the number of boundaries for rural municipalities and municipal in their first instance? यो भनेको प्रोभिजनल गभर्मेन्ट हो कि लोकल एसेम्ब्लिज हो कि Government of Nepal as per constitution हो कि डिस्ट्रिक्ट कोअर्डिनेट कमिटी? यो भनेको गभर्मेन्ट अफ नेपालले गर्ने गरिन्छन्। Number and boundaries of rural municipalities and गाउँपालिका र नगरपालिकाको बाउन्ड्रिजहरू छुट्याउने काम कसले गर्दो रहेछ भने गभर्मेन्ट अफ नेपालले संविधानको अनुसार। त्यसै गरी अर्को क्वेसन रहेछन् क्वेसन नम्बर 9मा on what primary basis can the government of Nepal alter the number or boundaries of local level? के को आधारमा नेपाल सरकारले यो नम्बर अफ बाउन्ड्रिजहरू चेन्ज गर्ने गरिन्छन्? नम्बर अफ वाडाहरूको नम्बर अनि बाउन्ड्रीहरू सिमानाहरू दरबदर गर्नु, चेन्ज गर्नु भनेको के को आधारमा गर्ने गरिन्छन् भन्ने कुरा यहाँ सोधिरहेछन्। On the what primary basis? Political consequences हो कि पोलिटिकल कन्सेन्सस हो कि the request of neighbouring local levels हो कि पपुलेसन जियोग्राफी एडमिनिस्ट्रेटिभ कन्भिनियन्स हो कि the size of their internal revenue? यो भनेको हामीले यो पिडिएफमा हेर्दा नेपाल सरकार उपदफा 1 बमोजिम निर्धारण भएको गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या वा सिमाना, जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक क्षमता, प्राकृतिक स्रोत साधनको उपलब्ध, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनावटको आधारमा दफा यति यति बमोजिम यो अदानी रहनी हेरफेर गर्न सकिन्छ भन्नाले जनसङ्ख्याको, भूगोलको, प्रशासनिकको, सुगमताको, पूर्वाधार विकास अवस्थाहरूको यतिको आधारमा गर्ने गरिन्छन्। त्यही भएर यहाँ अप्सन नम्बर सीमा रहेको छन् जनसङ्ख्या, पपुलेसन, जियोग्राफी, एडमिनिस्ट्रेटिभ कन्भिनियन्सेस। त्यही भएर option number C is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 10मा what majority is required in the affected local assembly to propose an alternation of boundary? Alternation of बाउन्ड्रीको लागि लोकल एसेम्ब्लीमा कतिको मेजोरिटी पास हुनुपर्छ भन्ने कुरा सोधिरहेछन्। सिम्पल मेजोरिटी हो कि 2/3 majority of local total member present हो कि majority of the total members हो कि अनएनिमियस कन्सेप्ट हो कि? यो भनेको 2/3 बहुमत पास हुनुपर्छ। त्यही भएर option number B is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 11मा how is the decision made to name or rename local level? कसरी डिसिजन लिने गरिन्छन् to name or rename local level? गाउँ लोकल लेभललाई नेम र रिनेम गर्न वा नेम चेन्ज गर्नलाई decision made by the CDO हो कि proposal made from the local assembly with the third majority हो कि proposal From the local assembly with simple majority हो कि decision of the provisional government? यो भनेको option number B, proposal from the local assembly with the proposal कसले गर्छन् रे? लोकल एसेम्ब्लीले यदि 2/3 बहुमत ल्याएर पास गर्यो भने यो रिनेम हुन्छन्, नाम चेन्ज हुन्छन्। त्यही भएर option number B is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 12मा, what authority does the provisional government have regarding local level name? None. Option number एमा के दिएको रहेछ? None. Can name any local level independently, can suggest but not decided, can rename in coordinate with local assembly. यो भनेको लोकल एसेम्ब्लीको कोअर्डिनेसनबाट रिनेम गर्न सकिन्छ। त्यो भन्ने कुरा यो क्वेसनले कसरी सोधे, के सोधेको रहेछन्? What authority provisional government have regarding local name. हुन त यो प्रोभिजनल गभर्मेन्टले लोकल एथोरिटीसँग मिलेर त्यो रिनेम गर्ने काम गरिन्छ कि, त्यो कुरा सोधेको रहेछन् यहाँ। Which entity designated the name and center of rural municipality and municipalities and municipality? गाउँपालिका र नगरपालिकाको नेम र सेन्टर डिजाइनेटेड गर्न, इन्टिटी डिजाइनेटेड इन्टिटी डिजाइन गर्ने बेला के कस्तो कसको भूमिका हुन्छ भन्ने कुरा सोधिरहेछन्। कुन इन्टिटीको भूमिका सबभन्दा बढी हुन्छन्? प्रोभिजनल गभर्मेन्ट एलोन हो कि प्रदेश सरकारको आफ्नै एक्लै हो कि एकल हो कि लोकल गभर्मेन्ट एलोन हो कि स्थानीय सरकार एक्लै हो कि एलोन एकल हो कि Nepal government in constitution provisional government, joint committee of federal and local government. यो भनेको नेपाल सरकारले यो डिजाइन गर्दा नेम र सेन्टरलाई डिजाइन गर्दा या नेम नाम राख्ने र सेन्टर राख्ने कुन ठाउँमा राख्ने भन्ने कुरा नेपाल सरकारले प्रोभिजनल गभर्मेन्टसँग सहमति लिई दुइटै मिलेर गर्ने काम हो। त्यही भएर अप्सन नम्बर सीमा दिएको रहेछन्। Option number C, Nepal government in consultation with the provisional government. त्यही भएर option number C is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 14मा, who is the chairperson of a rural assembly? Rural assembly भनेको गाउँपालिकाको चेयरपर्सन भन्नाले को हो भनेर बुझिन्छन्। यो भनेको chairperson of rural municipalities. Rural assembly भनेको गाउँसभा, गाउँसभाको चेयरपर्सन को हो? जो मान्छे गाउँपालिकाको चेयरपर्सन हुन्छ त्यही मान्छे गाउँसभा हुने गाउँसभाको चेयरपर्सन पनि हो भन्ने कुरा यहाँ सोधिरहेछन्। त्यही भएर option number B is correct. त्यसै नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 15मा, who preside over the municipal assembly? नगरसभाको president मुखिया को हो भनेर सोधिरहेछन्। त्यो पनि भनेको मेयर नै हुने हुन्छन्। त्यही भएर अप्सन नम्बर 15को बी is correct. त्यसै नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 16मा, what is the term duration of local assembly? Local assembly भन्नाले के छ? गाउँसभा, गाउँसभाको ड्युरेसन कति हुन्छ भनेर सोधिरहेछन् कि 3 वर्ष हो कि 5 वर्ष हो कि 7 वर्ष हो कि 10 वर्ष। यो भनेको गाउँसभाको लोकल स्थानीय एसेम्ब्ली भनेको लोकल एसेम्ब्ली लोकल स्थानीय सभाको ड्युरेसन भनेको जम्मा 5 वर्षको हुन्छन्। लोकल एसेम्ब्ली भन्नाले स्थानीय सभा, स्थानीय सभाको ड्युरेसन भन्नाले 5 वर्षको हुन्छन्। त्यसै गरी नेक्स्ट क्वेसन आएको छ क्वेसन नम्बर 17मा, how often must the meeting of a local assembly be held? स्थानीय सभाको मिटिङ कहिले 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 हुनुपर्छ? यो स्थानीय सभाको मिटिङ भनेको वर्षमा 2 पटक हुनुपर्छ। यो भनेको इन एभ्री 6 मन्थ। त्यसो भए यहाँ अप्सनमा के रहेछ? एभ्री 2 मन्थ यो हुँदैन, every 6 month, once a year, as decide by the executive body. यो होइन, कमसे कम सालमा 2 पटक हुनैपर्छ। त्यही भएर इन एभ्री 6 मन्थ, 2 पटक हुनलाई 6-6 महिनामा भयो भने सालमा 2 पटक हुन्छन्। त्यही भएर option is every 6 month is best option. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 18मा, in case of vacancy of the chairperson or a mayor, who act as a chairperson or a mayor? यदि चेयरपर्सन र मेयरको सिट खाली भयो भने त्यहाँ कार्यवाहक चेयरपर्सन र मेयर को हुने गर्छ भन्ने कुरा सोधिरहेछन् क्वेसनले। यहाँ दिएको रहेछन् चिफ एडमिनिस्ट्रेटिभ अफिसर हुन्छ कि सिनियर मोस्ट वार्ड चेयरपर्सन हुन्छ कि vice chairperson or deputy mayor हुन्छ कि इमिडिएट पास्ट चेयरपर्सन हुन्छ। यो भनेको यदि त्यो ठाउँ खाली भयो भने भाइस चेयरपर्सन र डेप्युटी मेयरले काम गर्ने गरिन्छन् एज अ मेयर, कार्यवाहक प्रमुख भन्ने काम गर्ने गरिन्छन्। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 19मा, what is the required quorum for a meeting to be considered valid in rural or municipal assembly as per the prevailing local government legislation? यो क्वेसनले के भन्दो रहेछ भने नगरसभा या गाउँसभा हुनलाई कम्तीमा कति मेम्बरको बहुमत हुनुपर्छ भन्ने कुरा सोधिरहेछन्। 1/4 of the total member हो कि एक चौथाइ हो कि 1/3 of the total member एक तिहाई हो कि half of the total member हो कि 2/3 of the total member दुई तिहाई हो। यो भनेको 1/3 अफ the मेम्बरको सहमति हुनुपर्छ। बहुमत भएपछि यो नगरसभा या नगरसभा भनौँ या गाउँसभा हुने गरिन्छ। त्यसै भएर 19को option number B is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 20मा, in what situation can a local assembly pass a motion of no confidence against a mayor र चेयरपर्सन? यो भनेको यो नो कन्फिडेन्स भनेको अविश्वासको मत, कस्तो सिचुएसनमा अविश्वासको मत एगेन्स्ट मेयर र चेयरपर्सनको प्रमुखको विरोधमा हुने गरिन्छ भन्ने कुरा यहाँ सोधिरहेछन्। Upon the decision of the chief administrative officer when the 2/3 majority of the total member supported, on the order of a provisional governor when a simple majority of a present member supported. यो भनेको यहाँ हामी हेर्दा कहाँ थियो, छोडौँ, यहीँबाट हेर्दा नि हुन्छ। यो भनेको अप्सन नम्बर एमा के दिएको रहेछन्, upon the decision in what situation can a local assembly pass a motion of no confidence against the chairperson. यो भनेको दुई तिहाई यदि मेजोरिटी भयो भने, दुई तिहाई सदस्यको बहुमत भएमा अविश्वासको प्रस्ताव पारित गर्न सकिन्छ भन्ने कुरा यहाँ सोधिरहेछ। यहाँ के सोधिरहेछ भने अविश्वासको प्रस्ताव पारित गर्न के चाहिन्छ, के सिचुएसन हुनुपर्छ। यो भनेको दुई तिहाई टोटल मेम्बर सपोर्ट गर्यो भने यो हुने गरिन्छ, अविश्वासको मत भोटिङ हुने गरिन्छ। त्यसै गरी अप्सन नम्बर 20को option number B is correct. दुई तिहाई बहुमतको सपोर्ट चाहियो कि यो कुनै पनि मेयर र उपमेयरको विरोधमा अविश्वासको मत उठाउनलाई या त्यो मिटिङ गराउनलाई। त्यसै गरी क्वेसन नम्बर 21मा भन्दो रहेछन्, how often can a motion of no confidence be brought against the same office bearer? कतिपटक हुनुपर्छ भन्ने सोधिरहेछन्। यो भनेको वन्स अ इयर हो कि ट्वाइस अ इयर हो कि once in a 2 year हो कि नो लिमिटेसन। यो यसको लिमिटेड छ। यो भनेको वर्षमा एकपटक मात्र गर्न मिल्छ कि वन्स अ इयर। कुनै पनि प्रमुखको विरोधमा अविश्वासको मत खसाल्नु पर्ने परेमा वर्षमा एकपटक मात्र मौका पाउने गर्छन्, त्यही भएर वन्स अ इयर हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन्, what is the maximum time to decide on a no confidence motion after it is filed? के भन्दो रहेछ भने maximum time to decide a no confidence motion after it filed. जुन सदस्यहरूले त्यो फाइल गर्ने गर्छन् कि प्रमुख प्रति नो कन्फिडेन्स मोसनको त्यो निवेदन दिने काम गर्छन्, त्यो निवेदन दिएपछि कमसेकम कति टाइममा, म्याक्सिमम कति टाइमसम्म त्यो त्यसको बारेमा त्यो डिसाइड गर्नुपर्छ प्रमुखलाई, त्यो भन्ने सोधिरहेछन्। यो भनेको 30 दिनभित्र प्रमुखलाई डिसाइड गर्नु नै पर्छ। 30 दिनभित्र त्यो गर्ने कि नगर्ने भन्ने कुराको डिसिजन भनेको 30 दिनभित्र म्याक्सिमम टाइम 30 दिनभित्र दिनुपर्ने रहेछ सब मेम्बर्सहरूलाई। त्यसै गरी अर्को क्वेसन रहेछन् क्वेसन नम्बर 23मा, what is the minimum number of days of advance notice required before a no confidence motion meeting is held?
यो भन्न के खोजिरहेछ भने कमसेकम कति दिन पहिले नोटिस निकाल्नुपर्छ कि यो नो कन्फिडेन्स मोसन हुनुभन्दा अगाडि, अविश्वास प्रस्ताव हुनुभन्दा अगाडि कति दिन अगाडि नै नोटिस निकाल्नुपर्छ। यो भनेको 7 दिन अगाडिसम्ममा नोटिस निकाल्नुपर्छ, कमसेकम 7 दिन अगाडि नोटिस निकाल्नुपर्छ। त्यही भएर अप्सन नम्बर 3 पनि होइन, 5 पनि होइन, 7 is a right answer. त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 24 मा, what does the village executive consist of? Village executive गाउँ सभामा को को हुन्छन् भन्ने कुरा सोधिरहेछन्, के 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 मिलेर बनेको हुन्छन् भन्नाले कन्सिस्ट भन्नाले हामी सबैलाई थाहै छ को को मिलेर बनेका त्यो सभा हुने गर्छन्। Chairperson, vice chairperson, ward person हो कि chairperson and only elected member हो कि चिफ एडमिनिस्ट्रेटिभ अफिसर हो कि ओन्ली चेयरपर्सन। यो भनेको chairperson, vice person and ward person सबै मिलेर त्यो गाउँ सभा गर्ने गरिन्छन्। त्यही भएर option number A is correct. त्यसरी अर्को क्वेसन हुन्छ क्वेसन नम्बर 25 मा, what does the municipal executive consist of? अब नगरसभा कुरा गर्दो रहेछन् यहाँ। नगरसभामा को को हुनुपर्ने? Mayor, deputy mayor, ward chairperson. Option number A नै हाम्रो सही अप्सन रहेको छन्। त्यही भएर option number A is correct. त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 26 मा, how many members are nominated by the chairperson or mayor to the executive? 2 members हो कि 4 मेम्बर्स हो कि 3 मेम्बर्स हो कि ओन्ली 1 मेम्बर्स? यो भनेको दुईटा मेम्बर नोमिनेटेड गर्ने गर्छन् मेयरले सभामा। त्यो मध्ये एउटा भनेको दुईटा भनेको महिला हुनुपर्छ अनि बाँकी दुईटा भनेको माइनोरिटी अर मार्जिनलाइज कम्युनिटीको हुनुपर्छ। दुईटा महिला हुनुपर्छ, दुईटा माइनोरिटी हुनुपर्छ, माइनोरिटी पिपल। त्यही भएर अप्सन नम्बर 26 को बी is correct. त्यसरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 27 मा, who convenes the meeting of executive body? Chief administrative officer हो कि ड्युटी चेयरपर्सन र भाइस चेयरपर्सन हो कि चेयरपर्सन र मेयर हो कि सिनियर पोस्ट वार्ड मेम्बर हो? यो भनेको ड्युटी चेयरपर्सन र भाइस मेयरले गर्ने गरिन्छन् मिटिङको कन्भेन्स। त्यसै गरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 28 मा, how often must the meeting of executive body be held? Monthly हो कि वन्स इन अ 3 मन्थ हो कि वन्स इन अ 6 मन्थ हो कि एनुअली? यो भनेको प्रत्येक महिना मिटिङ हुनैपर्छ। त्यही भएर option number A is monthly right option. त्यसै गरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 29 मा, what is the quorum for the executive body meeting? Executive body meeting हुनमा कति बहुमत हुनुपर्छ भन्ने कुरा सोधिरहेछन्। 1/4 मेम्बर हो कि 1/3 मेम्बर हो कि हाफ अफ टोटल मेम्बर हो कि 2/3 अफ the total member हो? यो भनेको हाफ अफ the total मेम्बरको बहुमत हुनुपर्छ, हाफ अफ टोटल मेम्बर। त्यसै गरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 30 मा, in the absence of a chairperson or the mayor who preside over the meeting of the executive? यदि मेयर या चेयरपर्सन रहेन भने, मेयर या गाउँपालिकाको अध्यक्ष रहेन भने हु प्रिसाइड the meeting, त्यो मिटिङको प्रेसिडेन्ट को हुने रहेछन्, प्रमुख को हुने रहेछन् भन्ने कुरा सोधिरहेछन्। यो भनेको डेप्युटी मेयर हो कि चिफ एडमिनिस्ट्रेटिभ अफिसर हो कि सिनियर मोस्ट वार्ड पर्सन हो कि नेक्स्ट नोमिनेटेड मेम्बर हो? यो भनेको डेप्युटी चेयरपर्सन र भाइस मेयर हुने गर्दछन्। त्यही भएर उपाध्यक्ष, गाउँपालिका उपाध्यक्ष या नगरपालिकाको उप मेयर या उप प्रमुख भन्दा नि हुन्छन्। Who preside this one, this deputy chairperson or vice chairperson preside over the meeting of the executive. त्यसै गरी अर्को क्वेसन रहेछन् क्वेसन नम्बर 31 मा, what is the principal duty of the village or municipal executive? मुख्य दायित्व के रहेको छन्? Maintain law and order only, perform executive functions of a local level, handle provisional budget, control the district administrative. यो भनेको मेन प्रिन्सिपल भनेको perform executive function of a local level हो। त्यही भएर option number B is correct.
गाउँपालिकाको कार्यपालिका, एक्जिक्युटिभ भनेको कार्यपालिकाको मुख्य काम के हो? पर्फर्म कार्यपालिकाको function of a local level, executive function of a local level. त्यसै गरी अर्को क्वेसन नम्बर 32मा who prepare and present the annual budget of the local level? Chief administrative officer हो कि चेयरपर्सन अफ the mayor हो कि deputy chairperson of the deputy mayor हो कि प्रोभिन्सियल चिफ? यो भनेको अप्सन नम्बर बीमा रहेछन् चेयरपर्सन र मेयर, करेक्ट अप्सन। कसले प्रिपेयर गर्छन् बजेट, एनुअल बजेटहरू लोकल लेभलको लागि? मेयरले गर्ने गरिन्छन्। त्यसै गरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 33मा what is the role of the judicial committee? To decide administrative matter हो कि to handle judicial work of the local level हो कि टु अडिट फिनान्सियल म्याटर हो कि to elect the mayor or chairperson? Judicial कमिटीको मुख्य रोल के हो? जुडिसियल कमिटीको मुख्य रोल भनेको to handle judicial work of the local level. Option number B is correct option. त्यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन रहेको छन् who chairs the judicial committee? Judicial कमिटीलाई कसले चेयर गर्छन्? चेयर्स गर्छन् भनेर, चेयर भन्नाले कसले चलाउने गर्छन् भन्ने कुरा सोधिरहेछन्। मेयर अफ अ चेयरपर्सन हो कि चिफ एडमिनिस्ट्रेटिभ अफिसर हो कि डेप्युटी मेयर र भाइस चेयरपर्सन हो कि सिनियर मोस्ट वार्ड चेयरपर्सन? यो भनेको जुडिसियल कमिटी कसको अधिकारमा हुन्छन्? यो भनेको डेप्युटी मेयरको अन्तर्गत अधिकारमा हुने गर्छन् र भाइस चेयरपर्सनको अधिकारमा जुडिसियल कमिटी हुने गर्छन्। त्यही भएर deputy mayor and vice person in option C is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 35मा how many members are in the judicial committee? Judicial कमिटीमा जम्मा कतिवटा मेम्बरहरू हुने गर्छन् भन्ने सोधिरहेछन्। 3टा हो कि 5टा हो कि 7टा हो कि 9वटा? जुडिसियल कमिटीभित्र जम्मा मेम्बर भनेको 3टा मेम्बर हुने गरिन्छन्। त्यही भएर अप्सन नम्बर एमा 3 दिएको रहेछन्, त्यही option number A is correct. ल, यो टपिकको लागि यति नै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छौँ। तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो राम्रो लागेमा, इफेक्टिभ लागेमा तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने च्यानलमा कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सबलाई धन्यवाद। Thank you.